हिजो माघको 1 गते यानि माघे संक्रान्तिको दिनबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू गोबर गणेश, भाइरल गोर्खे र मिरिमिरे, यी तीनवटै चलचित्रले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेका छन्।
यस
साँच्चै नै कुन चाहिँ चलचित्रको धमाका कस्तो भइरहेको छ? रिलिजको पहिलो दिनमा यी तीनवटै चलचित्रहरूले कति कति कलेक्सन गर्न सफल भए? आज दोस्रो दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त?
यस
कसले धमाका मचाउला? को होला असली बब्बर शेर? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र गोबर गणेशको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के छ त सर? साँच्चै नै गोबर गणेशले त होइन सबलाई गोबर खुवाउने भयो भन्ने सुनिएको छ। यसले त पूर्णबहादुरको सारङ्गीको पनि रेकर्ड ब्रेक गर्छ भन्ने सुनिएको छ।
हो,
कन्टेन्टमा यस्तो पावर छ, यस्तो पावर छ होइन, बल्छी धुर्वेले हँसाउन मात्रै होइन रुवाउन पनि माहिर छन् भन्ने सुनिएको छ। के छ, तपाईँलाई के लाग्छ ल भन्नुहोस्।
एकदमै सर, जुन कुरा तपाईँले भन्नुभयो नि साँच्चै नै हो। वास्तवमा पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्न सक्ने खालको मुभी कुनै छ अहिले पछिल्लो समयको भने यो देखियो है। मैले पनि यसलाई नजरअन्दाज गरिरहेको थिएँ, ट्रेलर आउँदा पनि खासै त्यस्तो एक्साइटेड म थिइनँ है, हुन त रिभ्यू गरिएको थिएन, अब त्यति बेला अर्कै माहौल चलिरहेको थियो, त्यो भएर पनि मैले अब त्यो भ्याइन गर्न भनौँ।
हामीले ट्रेलरको समेत रिभ्यू गरेनौँ कि होइन?
अनि कस्तो गर्ला र खोइ बल्छी धुर्वेको फिल्म अब कमेडीमा त उसलाई देखिरहेको, तर इमोसनल अब एक्टिङ चाहिँ उनले गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ अलिकति डाउट लागिरहेको थियो। अनि कन्टेन्ट कतिको दम हुन्छ भन्ने त्यो पनि कुरा रहेको थियो। जब हेरेँ नि, हेरेपछि यार मैले एउटा कुरा चाहिँ के माने भने यो फिल्मले फाँड्छ। यो फिल्म ठिक छ, एक दुई दिन अलिकति यसको देखिन्न दबदबा त्यो पक्का हो, एक दुई दिन देखिन्न किनभने वर्ड अफ माउथले चल्ने फिल्म हो। तर जब हेरेका मान्छेहरूको जुन रियल अडियन्सहरूको जुन आउँछ नि प्रचार सुरु हुन्छ नि बजारमा, त्यसपछि यस्तो तरिकाले जनसागर उर्लिन्छ नि यो फिल्म हेर्नको लागि, सबलाई सातो पुत्लो लैजान्छ, सबलाई दङ पार्छ यो फिल्मले पक्का पनि। यो फिल्म हिट भएन, सुपरहिट भएन, यो फिल्म ब्लकबस्टर भएन भने त यार कस्तो फिल्म हुने हो र?
हो त नि।
यो त ब्लकबस्टर होइन कि इतिहास रच्ने खालको फिल्म हो। यसको रिभ्यू पनि मैले बनाएको छु, कस्तो छ हेर्नु होला। अब कलेक्सनको विषयमा चर्चा गर्ने हो भने चाहिँ यसले हिजो रिलिजको पहिलो दिनमा त्यति बवाल चाहिँ कलेक्सन गर्न सकेन, ठिकै ठिकै गरे जोस् होइन। करिब हिजो रिलिजको पहिलो दिनमा 10 लाख भन्दा माथि कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। तर यो 10 लाख रिपोर्ट देखेर तपाईँ चाहिँ आत्तिनु पर्दैन है, बल्छी धुर्वेको फ्यानहरू, गोबर गणेशका फ्यानहरू आत्तिनु पर्दैन। फिल्म कडा छ, कडा धमाका छ। यो फिल्मले पक्का पनि आफ्नो गति लिन्छ, एक दुई दिन लाग्छ होला, यसले गति लिन्छ र यसको रफ्तार जब सुरु हुन्छ नि त्यसपछि यसलाई इन्द्रको पिता चन्द्रले पनि रोक्न सक्ने अवस्था आउँदैन। यस पक्का पनि, किनभने फिल्म लास्टै बबाल छ।
है
र अब आजको एडभान्स बुकिङको अवस्था कस्तो छ त आज शुक्रबारको, हेरौँ एकचोटि भिडियो।
ल देखाउनु सर कस्तो छ हेरौँ है त।
ओके सर, ल हेर्नुहोस् है त, अब सुरु गरौँ है गोबर गणेशको हेर्नको लागि। ल हेर्नुहोस्,
होइन के सोच त घटाएको छ कि के सर?
सो अलिअलि घटेको छ, सो घटेको छ यो हामीले मान्छौँ, तर सो घटे पनि यसको बढ्छ, बिस्तारै बढ्छ, यो ढुक्क हो क्या, ए परान जस्तै यो, यसले हो परान जस्तो गर्ने भनेको।
जिगर र कलेजो चाहिँ डेन्जर है। बिचरा परानले नि त कति कमा थियो रे यार, रिलिजको पहिलो दिनमा 5 लाख त कमा थिएन यार, होइन र?
दोस्रो दिनमा वात्तै घटेको नि त नि त्यसको पनि सो।
बिचरा कस्तो भयो त्यो।
तर अब बिस्तारै आउँछ यसको एउटा पाउँ बब्बाल आएपछि यसले आगो बाल्छ यार, यो चाहिँ हामीले मान्नुपर्छ कि, किनभने यो फिल्ममा दम छ, बबालै दम छ यार।
खोट लाउने ठाउँै छैन क्या कोही पनि।
तर यार यस्तो फिल्मको यार आज त है वात्तै बन्नुपर्ने हो, तर पनि यस्तो भयो सबैलाई थाहा छैन होला, बल्ल बिस्तारै रिभ्यू पनि हामीले राति हाल्यौँ हिजो है,
थाहा छैन मान्छेहरूले खै के हो के हो भन्ने भयो कि। राति 10 बजे बल्ल रिभ्यू हालियो।
बल्ल बल्ल अब बिहान अलिअलि सोसियल मिडियाहरूमा यसो प्रचार प्रचार हुँदैछ या दिल खोलेर सपोर्ट गरिन्छ कि यस्तो फिल्मलाई त होइन, दिल खोलेर के बबाल छ नि त, कन्टेन्ट भएको फिल्म हो नि त यार होइन।
हो हो त नि, हो त नि।
तर बुकिङ चाहिँ यार त्यति सन्तोषजनक अवस्था देखिएन यार, किन?
बुकिङ अलि भएन कि, बुकिङ अलि देखिएन कि। तर यार आज शुक्रबार हो कि, त्यही भएर नि होला सायद भोलितिर अलिकति राम्रो हुन्छ कि,
शनिबारको दिनदेखि अलिकति राम्रो उकालो लिन्छ होला, लिनै पर्छ यार, लिनै पर्छ उकालो यो फिल्मले।
अलिकति राम्रो होला है। हो
हुन त सेतै देखिएको छ जताततै, हिजोको जति पनि छैन क्या आज त बुकिङ त है।
के देखिएन कि अलि।
खोइ त गुदी चिनेको, खोइ गुदी, यस्तो पाराले यार सेतै आँखा पल्टाएको त के हो?
होइन समय आउँछ सर, समय आउँछ। या तपाईँ ढुक्क हुनुहोस् न, यो फिल्म भनेको त सामान्य फिल्म होइन क्या सर।
यो त भबालो गर्नुपर्ने हो त यार। अनि त्यही पनि ठिक छ, हामीले यसलाई मङ्गलबारसम्म परीक्षामा राखेका छौँ,
मङ्गलबारसम्म परीक्षा हो कि, मङ्गलबारसम्म यसले फाड्छ, कुन दिन फाड्छ थाहा छैन कि।
मङ्गलबारसम्म परीक्षा हो कि अब कुन दिनदेखि यसको एक्सपोनेन्सियल ग्रोथ हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। ल हेर्नुहोस् भिएफएक्समा ओए सेतै के हो सर, what is this है, के हो यस्तो अवस्था छ है।
हो त नि, सो त धेरै घटेछ है।
जस हेर्दाखेरि अब यसो हेर्दाखेरि चाहिँ आजको दिनमा पनि बवाल त हुँदैन है, आजको दिनमा पनि त्यही अब 8-10 लाख रुपियाँ कमाउला। अब विशेष बवाल चाहिँ मङ्गलबारको दिनसम्म कहिले हुन्छ हेर्न बाँकी छ। मलाई चाहिँ शङ्का लागेको छ भोलि शनिबारको दिनदेखि चाहिँ यसले आगो बाल्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मिरमिरेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर, चलचित्र मिरमिरेले होइन दयाहाङ राई अनि प्रकाश सपुतको बवाल कमब्याक गराउँछ भनेर तपाईँले चर्चा गर्नुभएको थियो, के छ त, गरायो कि गराएन, के छ अवस्था?
अब यो फिल्मलाई पनि अलिकति कस्तो छ भने साथ सपोर्ट चाहिँ सोचे अनुसारको मिलेको छैन है। हुन त कन्टेन्ट अब तुलनात्मक रूपमा गोबर गणेश जस्तो पावरफुल कन्टेन्ट त छैन यो फिल्मको। अब यो मैले रिभ्यूमा पनि भनेको, राम्रो छ, इमोसनल मुभी छ, तर not as expected भनेको छु है। त्यो अनुसारको एउटा मसला दम सबै कुराहरू भएको चाहिँ अलि छैन कि, थोरै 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 अब भाइरल गोर्खे र यता चाहिँ गोबर गणेशको तुलनामा कमजोर कन्टेन्ट भएको फिल्म हो मिरमिरे, तर पनि राम्रो गर्छ होला यार, यतिको फिल्म त हिट चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो विचार हो है। दयाहाङ राई प्रकाश सपुतको कमसेकम यार कमब्याक चाहिँ गराउँछ कि अलिकति भए पनि भन्ने चाहिँ मानेको हो, तर पनि गराउला नगराउला त्यो आफ्नो ठाउँमा छ। बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने भने हिजोको दिनमा यसले करिब करिब यसले पनि लगभग लगभग यता गोबर गणेशकै जस्तै 8-10 लाख रुपियाँको कमाइ गर्यो भनेर हामीले रिपोर्ट प्राप्त गरेका छौँ। र अब आजको अवस्था के छ, शुक्रबारको अवस्था एकचोटि हेरिहालौँ न त।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके सर, ल हेर्नुहोस् है त मिरमिरे, अब दयाहाङ राई भनेको त है सुपरस्टार। अब हेर्नुहोस् है, सो हेर्नुहोस् है, गोबर गणेशलाई भन्दा हेर्नु त यसलाई कति धेरै सो छ,
डेन्जर छ, हिजै थियो यार 130 वटा त,
तर बुकिङ फेरि पुरै हेर्नु त, आमामामामामामा एफक्युबमा चाहिँ हल्का फुल्का रहेछ यार, हल्का के त्यो पनि है।
बुकिङ फेरि खासै छैन, एफक्यूबमा अलिकति रहेछ होइन।
यहाँ त एफक्युब त कहाँ टिकट नपाइने ठाउँ हो नि एफक्युब त, एफक्युब लाबी मल यिनीहरू हेर्नु त सेतै रहेछ यार है, सेतो हल्का फुल्का है। के हो सर,
खोइ त नि,
कोही पनि चिच्याउनु मिल्ने खालको एउटा भएन त यार बुकिङ त यार।
हो त नि, कराम भनेको होइन,
तपाईँ यहाँ घाँटी खर्सिँदै बस्नुपर्छ कुनमा चिच्याउँछु भनेर।
यहाँ फलामको घाँटी लिएर बसिरहेको छु यार, कराउने अवस्थै भएन के
सेतै छ त यार, के हो यार तेरिका यार, यस्तो कबाड अवस्था भएछ त है यसको पनि।
होइन। यो फिल्मलाई फेरि मिक्स रिभ्यू आएको छ कि, कतिले बवाल छ भनेका छन्, कतिजनाले अब स्लो छ भनेका छन् होइन। अब हामीले पनि त एकदमै बवाल छ भनेर प्रतिक्रिया दिन सकेका छैनौँ होइन, किन भन्दा अब
लाबिम मलमा त सेतो रहेछ भने चाहिँ छोड्नु न अब कुरा। लाबिम मलमा सेतो भयो भने मैले बुझ्छु कि नेपालभरि नै सेतो छ कि, किनभने त्यो भनेको यस्तो हल हो नि जहाँ प्राय फिल्महरूको बवाल हुन्छ। लाबिम मल, भक्तपुर, किर्तिपुर पनि त्यस्तै रहेछ यार। ए आमा दयाहाङ राई चिप्लिन्छन् क्या यति बेला पनि यार है।
दयाहाङ राईलाई फेरि ओह्रालो लाग्ला जस्तो छ है
स्टारडमले गर्दाखेरि सो त भव्य छ, तर बुकिङ त ओ हो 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 हो, तर पनि हिट चाहिँ हुनुपर्ने हो यार।
स्टारडमले गर्दाखेरि।
साथ सपोर्ट दिनु होला, दयाहाङ राईका फ्यानहरू उर्लिनु होला होइन, एटलिस्ट हिट चाहिँ
यस फिल्मले दिन खोजेको सन्देश चाहिँ बवाल छ कि सर।
कन्टेन्ट त राम्रो हो नि, आफ्नो क्याटेगोरीको हिसाबमा हेर्ने भने फिल्म त जस एउटा दमदारै फिल्म हो, तर पनि मसलाहरू सबै नभएको भएर अलिकति सोलो लाग्ने झ्याउ लाग्ने त्यस्तो चाहिँ हुन्छ।
हामी कस्तो भन्दा नेपालीलाई फेरि बिना मसलाको फिल्मै अल्छी लाग्छ कि, मसला चाहिँ चाहिन्छ चाहिन्छ।
अलिअलि कमेडी, अलिअलि इमोसन्स, अलिकति एक्सट्रिमली टाइपको होइन। बढी चाहिँ कस्तो छ भने बढी अलिकति यसले चाहिँ बढी उनी बनाउनु, निराश बनाउनु टाइपको छ कि, एकदम विरक्त भनौँ न, अझै बैरागी बनाउँछ यो फिल्मले होइन।
विरक्त।
एपेक्स मल दमौली है,
है सेतै छ त नि, त्यही त नि,
सेतै छ त यार, के हेर्नु गयो सर, सबै सेतो छ। म त रातो कहाँ छ खोज्दैछु यहाँ त।
ऊ त्यहाँ दुईटा रोको
ए आमा सबै सेतो, अलिअलि रातो रहेछ है। ओहो बल्ल हल्का सासा यार, हेट हेर्नु त एक लाइन रातो रहेछ यार।
हल्का रातो रहेछ
One cinemas new Baneshwar. ए आमा यार, दयाहाङ राईको फिल्म आउँदा यस्तो हुन्छ भने त मैले कल्पना नै गरेको थिइनँ यार।
हो त नि। दयाहाङ राई अनि प्रकाश सपुत।
ल ठिक छ यार, प्रकाश सपुत यस्ता यस्ता स्टारहरूको, ल ठिक छ। बल्छी धुर्वेको त अब नयाँ हो, डेब्यू हो होइन, अब मान्छेले अब सुपर स्टार मानिसकेका त हुँदैन नि त, अब कन्टेन्टले चल्ने फिल्म हो। यहाँ त यार स्टार छन् नि त यार होइन। प्रकाश सपुत कस्तो स्टार हो मैले भनिरहनु पर्छ र पर्दैन। दयाहाङ राई इतिहास रच्ने स्टार हो, खोइ त उनको फिल्मको खोइ बबाल खोइ, ओह्राली लागेको हरिणको चाल भयो क्या सर,
खै त नि यार, यसपालि दयाहाङ राईलाई पनि लोद्दर लागेको जस्तो छ यार होइन।
सेतै आँखा पल्टाएको त। हेर्नु भक्तपुरमा सेतो भनेपछि सकियो कि, भक्तपुरमा सेतो भनेपछि यो फिल्म
सकियो। भक्तपुरमा त जस्तो फिल्म पनि रातो हुन्छ क्या हल्का।
हुन्छ कि जस्तो भयो यार अहिले यार। तर हुनुहुन्न है, हुनुहुन्न, हेर्न जानु पर्यो, दर्शकहरू उर्लिनु पर्यो, दयाहाङ राईका फ्यानहरूले साथ सपोर्ट दिनु पर्यो कमसेकम पनि होइन यार, हिट त बनाइदिनु पर्छ यार यतिको फिल्मलाई
होइन, हिट बनाउनु पर्छ यार। फिल्म जे भए पनि राम्रो छ कि, एउटा सन्देशमूलक फिल्म हो कि यो, बुझ्नुभयो नि, सन्देशमूलक फिल्म हो कि।
यार। हिट चाहिँ हुनुपर्ने फिल्म हो कि, हो हो, हिट चाहिँ हुनुपर्ने फिल्म हो कि। यस्तो बबाल सो पाएको है पाउनु त है।
क्या डेन्जर बाहा कहाँ
आमामामामा, हैट, सो त
बिचरा बरु गोबर गणेशलाई त्यति छैन, भाइरल गोर्खेलाई त्यति छैन, मिरमिरेलाई त सो त डेन्जर छ के, तर पनि दर्शकहरू छैनन् हलमा।
भव्य रहेछ नि सो त।
अब के गर्ने, पुरै खाली छ।
आमामामामामामामामा, सो त ओ हो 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 रहेछ, राम्रो रहेछ सो त
बब्बाल भएको छ सो त।
यार। माघ महिनामा यार हरियाली छाउँछ कि बक्स अफिसमा भनेको है, तर छाउनुपर्छ है, छाउनुपर्छ। यहाँ कुनै पनि बेला ट्विस्ट आउनुपर्छ होइन नि त।
हजुर।
ओ my गड,
यो तिनवटा फिल्म मध्ये जसले भए पनि एउटाले बबाल गर्नुपर्छ कि होइन र?
जसले भए पनि गर्नुपर्छ
जसले भए पनि गरोस्, नेपाली फिल्म हो होइन, जसले गरोस् गरोस्, सके तिनटैले गरे हुन्छ, नसके एउटाले त गर्नै पर्छ यार होइन र?
है।
यहाँ भारतीय फिल्मको दादागिरी मचाउनु चाहिँ दिनुहुन्न कि होइन?
भारतीय फिल्म बबाल आयो भने त अनि धोबी हान्छन् के अरे, के गर्ने है। ओ हो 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 हो, बुकिङ त यार अच्छा छैन त सर, अच्छा छैन, अलि अच्छा छैन।
अच्छै छ भन्न पनि अच्छा छैन क्या नि त, अलिअलि छ अच्छा होइन
कहाँ दुईटा तिनवटा रातो कता कता त्यस्तो देखेर त कहाँ हुन्छ नि सर। ए आमा, सेतै छ त यार जताततै यार, पूर्वतिर नि सेतो
त नि, हो त नि के अघि। तर आज शुक्रबार भएर हो कि भोलि शनिबार राम्रो
होइन। खोइ दयाङ राईका फ्यानहरू त पूर्वतिर त कडै छन् भन्ने सुन्थे,
हो त नि, पूर्वमा त डेन्जर हुनुपर्ने। बरु हिजो राम्रो थियो यार है, यसले त आज त कमाउन्न क्या हो, 8-10 लाख नि
पूर्वतिर नि सेतो। अब सो हेर्दाखेरि त 8-10 लाख त कमाउला जस्तो लाग्यो क्या, तर सेतै छ यार।
अन the spot ticket सेलिङ होला होइन र?
आमामामा, बिर्तामोडतिर हल्का फुल्का देखियो है, गाह्रो छ गाह्रो छ।
गाह्रो छ।
कमल विनायकमा हेरौँ त सेतो,
हेट
के गर्ने, गाह्रो छ यार, दिगदार लाग्यो यार देखेर यार, के गर्ने। यस्तो छ आजको दिनमा 8-10 लाख कमाउला, तर यसको पनि भोलि शनिबारको दिनमा अलिकति राम्रो होला कि भनेर अनुमान लगाउन सकिन्छ। यतिको फिल्म हिट चाहिँ हुनुपर्छ, हेरेर साथ सपोर्ट दिनु होला भन्न चाहिँ म चाहन्छु सर।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र भाइरल गोर्खेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर फिल्म भाइरल गोर्खेबाट होइन सौगात मल्लको धमाकेदार कमब्याक होला कि नहोला त?
ओके सर। गोर्खे गोर्खे गोर्खे, गोर्खाको शान मान गौरव, गोर्खाली, वीर गोर्खाली, जय गोर्खाली। फिल्म बवाल छ यार, युनिक कन्टेन्ट भएको फिल्म हो भाइरल गोर्खे। यस्तो युनिक कन्टेन्ट कि यार, यस्तो कन्टेन्ट त अहिलेसम्म देखेको थिइनँ। कमेडी, एक्सन, त्यसपछि रोमान्स, ओ हो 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 हो, इमोसन, सबै कुरा मिक्सअप भएको पुरा रिफ्रेसिङ मुभी हो भनेर भन्न सकिन्छ। बवाल मुभी छ यार, यो मुभी त सुपरहिट हुनुपर्ने मुभी हो। के गर्ने अब, सौगात मल्लको फेरि फिल्मी करियर पछिल्लो समयमा अलिकति झरिरहेको छ तल, जति बवाल फिल्म ल्याए पनि गाह्रो भइरहेको अवस्था छ, के गर्ने अब यसमा के भन्न सकिन्छ र होइन। तर पनि यो फिल्मबाट चाहिँ बवाल कमब्याक हुन्छ कि भनेर हाम्रो आशा छ है। यतिको फिल्म चाहिँ ब्लकबस्टरै हुनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। यो फिल्मको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने भने हिजोको दिनमा यसले धेरै त कमाउन सकेन, करिब 7-8 लाख रुपियाँको कमाइ गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। अब यसरी हेर्दाखेरि 7-8 लाख रुपियाँ लगभग कमाइ तिनटैको बराबरै छ होइन, त्यति डिफ्रेन्स छैन, एउटै एउटै छ। अब आज के गर्ला त भाइरल गोर्खेले के गोर्खे पावर देखाउला अथवा नदेखाउला? एकचोटि एडभान्स बुकिङको भिडियो हेरौँ न त।
ल देखाउनु सर, हेरौँ ल।
ओके ल हेर्नुहोस् है, भाइरल गोर्खे गोरखनाथकै जय। ल हेर्नुहोस्, कमल विनायक सेतो, सिजी मल, राम्रो चल्नु पर्ने हो त यार फिल्म। ओ हल्का रहेछ है, हल्का स्वास्थ रहेछ है।
हल्का छ, हल्का चाहिँ छ। यो फिल्म बवाल हो के,
अनि टिकटक चलाउने टिकटक स्टारहरू, टिकटकका फ्यानहरू हेर्न पर्ने जान पर्ने हो त यार। फेरि कस्तो छ भने भाइरल बन्नेसँग सम्बन्धित मात्रै छैन कि यार, सोसियल इम्प्याक्टसँग सम्बन्धित छ कि।
हरेक कुराहरू समातेको छ त्यो
एकदम राम्रो लाग्यो मलाई त फिल्म त यार, बबाल लाग्यो, रिफ्रेसिङ लाग्यो।
होइन, धमाका छ नि फिल्म। यतिको फिल्मलाई हामीले सपोर्ट गर्नुपर्छ यार।
यो फिल्म त डबल हेर्न पर्ने खालको फिल्म छ कि, बबाल मजा आउने कि। के गर्ने, एकचोटि हेर्दै छैनन् मान्छेले है, के यार। ल हेर्नुहोस्, सेतै छ त यार।
हजुर
होइन के हो यार यस्तो बबाल फिल्मलाई पनि what is this?
हजुर
भाइरल गोर्खेले त बबालै गर्नुपर्ने हो त यार। गोबर गणेश र भाइरल गोर्खेले त साँच्चै हो भने आज भोलिदेखि त एक्सपोनेन्सियल ग्रोथ लिनुपर्ने यो दुईवटा फिल्ममध्ये एउटाले।
हजुर।
खोइ त ग्रोथ लिएको,
बरु मिरमिरेको अलि भर छैन होइन, तर यो दुइटा फिल्म चाहिँ साँच्चै नै बवाल छ कि।
कन्टेन्टमा दम भएको फिल्म हो कि यो दुइटा चाहिँ। है यार, what is this यार,
के भएको, के पाकिरहेको छ सर?
सेतै छ त यार।
आज शुक्रबार भर हो कि सर?
ए आमा सेतै आँखा पल्टायो त।
तपाईँ ढुक्क हुनुहोस्, भोलि बवाल हुन्छ
हैट, यस्तो पाराले त भोलि झन् घटाउला जस्तो छ सो यार।
होइन र? होइन यार, होइन यार, यहाँ नेपाली फिल्मले डेन्जर गर्नु पर्यो कि, भारतीय फिल्मलाई पुरा खसी काटे यसरी काट्नु पर्यो होइन, बुझ्नुभयो नि?
होइन अहिले कुनै फिल्म पनि बबाल छैन, भारतीयको पनि छैन, नेपालीको पनि छैन,
भारतीय त होला नि धुलन्धर, केही छैन।
छैन छैन।
राजा साहब, राजा साहब नि सुइकियो यार, च्या राम्रोसँग सुइकियो यार।
कबाड फिल्म हो राजा साहब त। ल हेर्नुहोस्, तर पनि भन्न सकिन्न है, परीक्षाको दिन कहिलेसम्म अरे मङ्गलबारसम्म, कुनै पनि दिन पासा पल्टिन सक्छ। यहाँ कुनै पनि दिन सौगात मल्ल
यो सौगात मल्लको होइन एउटा बबाल कमब्याक हुन्छ जस्तो चाहिँ लागेको छ कि फिल्मबाट।
हुनुपर्ने हो कि हुनुपर्ने हो। खै अब हुन्छ हुँदैन त्यो त हेर्न बाँकी नै छ।
अब दर्शक भगवान् हुन्, के गर्ने होइन र, हामीले भनेर भएन।
तर सेताममै छ अवस्था, सेताममै।
अवस्था त गम्भीर छ, तिनटै फिल्मको गम्भीर देखिएको छ आज।
तर यहाँ पासा पल्टिन सक्छ सर कुनै पनि बेला, तिनवटा मध्ये एउटाले चाहिँ पासा पल्टाउँछ है, यो चाहिँ हामी ढुक्क छौँ कि यस विषयमा, एउटाले चाहिँ पासा पल्टाउँछ।
हो
मलाई लाग्छ गोबर गणेश र भाइरल गोर्खे, गोबर गणेशको अझै सम्भावना बढी छ, गोबर गणेशले पासा पल्टाउन सक्ने सम्भावना छ है। र भाइरल गोर्खे पनि त्यसको पछाडि टक्क टक्क पासा पल्टाउने रफ्तारमा जाने देखिएको छ। यो फिल्म पनि हिट हुन्छ कि भन्ने मैले आश लिएको छु। अब हेरौँ।
सौगात मल्लको फेरि के हो कि फ्यान बेसै नभएको हो कि के हो है, फ्यानै छैन कि के हो सौगात मल्लको यार?
होइन, सौगात मल्लका फ्यान धेरै छन् तर फिल्म हेर्ने खाले छैन,
सबै नहेर्ने मात्रै रहेछन् कि के हो
फिल्म चाहिँ नहेर्ने खाले फ्यान छन्। बाहिर बाहिर चिया गफमा सपोर्ट गर्ने, हलमा गएर चाहिँ सपोर्ट नगर्ने कि
को यार? होइन पल्साका फ्यानहरू कस्ता हुन्छन् है, पछि उर्लिहाल्छन् यार फिल्म हेर्ने यार, हलमा लासी यार।
चिया गफमा सपोर्ट गर्ने फ्यान भएर के गर्ने?
कमाएर भन्ने फिल्मले 2 करोड कमाउँछ यार, कबाड फिल्मले के होइन, स्टार्टअप पनि चाहिन्छ यार।
स्टारडम पनि चाहिँदो रहेछ क्या। हुन त फेरि अब दयाहाङ राई जस्तो स्टार भएको फिल्म पनि त्यस्तो भइरहेछ, गाह्रो छ क्या पछिल्लो समय।
होइन दया आङ्ग्रालाई डर लाग्यो त,
यस्तो हो क्या सर, कुन बेला कसको के हुन्छ थाहा हुन्न कि।
थाहा हुन्न हो कुन बेला कसको भाग्य चम्किन्छ भन्न सकिन्न।
अब दाउ लगाएको बेलामा अलिअलि बबाल भयो भन्दा सधैँ दाउ लाउँछ भन्ने पनि छैन। यो लकको पनि खेल हो यार फिल्म भन्ने चिज।
कहाँ लकको भयङ्कर खेल हो नि।
भन्छन् मान्छेले कन्टेन्ट भन्छन्, तर कन्टेन्ट मात्रै खेल होइन, यो
एक बेला दयाहाङ राईको कस्तो चल्थ्यो फिल्म होइन। अब खासमा भन्ने सौगात मल्ल जस्तो नेपालमा अभिनय गर्न सक्ने हिरो कमै छन् कि, तर यार सौगात मल्लको फिल्म चल्दैन, सोलो रिलिजमा फिल्मै नचल्ने।
कमै छ नि गाह्रो छ नि के गर्ने।
के हल्का हल्का देखियो त है,
यो हल्का हल्का देखियो, ओए ओए आयो आयो अलिअलि आयो,
आयो आयो हल्का टुच्च
टुच्च टुच्च आयो के
टुच्च मात्रै आएर त भन नि सर, हल्का देखियो।
ऊ हल्का।
चलोस् यार, यतिको फिल्म चल्नुपर्छ, हिट हुनुपर्छ यार।
गाह्रो छ गाह्रो छ, के गर्ने सर के गर्ने, यस्तो अवस्था छ आजको दिनमा। यसले पनि 5-7 लाख रुपियाँभन्दा माथि कमाउनु त गाह्रै छ। अब यसको पनि परीक्षाको दिन मङ्गलबारसम्ममा छ, कहिले बवाल गर्छ त्यो हेर्न चाहिँ बाँकी छ।
सही हो सही हो सही हो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्नु शुक्रबारको दिनमा कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान छु त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स सम्बन्धी भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
bye.